दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हुँ चन्द्र बानिया। अहिले मुलुकमा चर्चाको विषय रहेको छ बालुवाटार जग्गा प्रकरण। अहिले यो मुद्दामा 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। यो मुद्दापछि अहिले प्रतिनिधि सभा अवरुद्ध छ। काङ्ग्रेस यसबाट बिच्किएको छ। नेकपा भने यसको बचाउमा जे भइरहेको छ यो स्वागतयोग्य छ भनेर उसले बचाउ गरिरहेको छ र विरोध नगर्न कङ्ग्रेसलाई आग्रह गर्दै आएको छ। यो बालुवाटार जग्गा प्रकरणले अब मुलुकको राजनीति कता जाला, के यसले मुलुकको बिग्रिएको राजनीतिलाई शुद्धिकरण गर्ला, अहिले बहसको विषय बनेको छ। काङ्ग्रेस बिच्किएको र भड्किएको अवस्था अनि नेकपा केही उत्साहित भएको अवस्थामा यसलाई राजनीतिभन्दा बाहिर रहेर हेरिरहेका राजनीतिक विश्लेषकहरूले यसलाई कसरी हेरिरहेका छन्, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यो प्रकरणमा कुराकानी गर्नको लागि आज हामीले एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र अर्का नेकपाका सांसद डाक्टर सूर्य प्रसाद पाठकलाई निम्त्याएका छौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जुन यो प्रकरण भइरहेको छ, म सबभन्दा पहिला चाहिँ डाक्टर केसीबाट जान्न चाहेँ, यो प्रकरणलाई तपाईँले कसरी बुझ्नुभयो? 175 विरुद्ध मुद्दा, त्यसपछि संसद अवरुद्ध।
अब यो चाहिँ एकातिरबाट हेर्दाखेरि यो खालको हरकत गर्नेलाई कारबाहीको दायरामा ल्याउनै पर्ने, त्यो यसको वास्तविकता भयो। अर्कातिर यसमा अलिकति भेदभाव र अलिकति प्रतिशोधात्मक पक्ष पनि अन्तर्निहित भयो कि भन्ने पनि आएको छ र कति चाहिँ प्रसङ्गवश मात्रै परेका, प्रक्रियागत कारणले परेका, पर्नु अवाञ्छनीय हुने खालका राजनीतिक पात्रहरू पनि त्यहाँ देखिएको अवस्था भयो।
भेदभावपूर्ण पनि प्रतिशोधपूर्ण पनि
त्यस्तो पनि देखियो। अब त्यो तिनटैको एउटा त्रिकोणात्मक विषयवस्तु लिएर यो राष्ट्रको आँखाबाट हेर्दा यस्ता खालका प्रवृत्तिलाई हतोत्साहित गर्नै पर्ने देखिन्छ एकातिर, किनभने प्रधानमन्त्री निवास जस्तो राष्ट्रिय सम्पत्तिलाई यो तरिकाबाट जसरी विचलन गरेका छन् यिनीहरू दण्डित त हुनै पर्ने देखिन्छ। तर यो नाममा कतिपय अस्वाभाविक जो पात्रहरू पनि यसमा तानिएर आएर कतिपय त्यस्तै पात्रहरूलाई चाहिँ यसबाट विमुख गराउने यसको प्रकृति देखियो। त्यसपछि मिश्रित तरिकाले सोच्ने ठाउँमा अहिले आज समितिसम्म चाहिँ म त्यहाँ उभिएको छु।
हजुर, डाक्टर साहबसँग म फेरि अहिले सोध्छु। डाक्टर पाठक, यो प्रकरणलाई चाहिँ तपाईँले सिधा कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
वास्तवमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो लामो प्रक्रियाबाट अनुसन्धान सम्पन्न गरेर विशेष अदालतमा त्यसका दोषीहरू यही हुन्, यति यति खालको दोषी गरेका छन्, यस अनुरूप कानुन अनुरूप कारवाही गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा विशेष अदालतमा मुद्दा दायर गरेको छ र अब यो विषय अदालतको प्रक्रियामा प्रवेश गरौँ। मलाई के लाग्छ भने नेपालमा लामो समयदेखि सरकारी सम्पत्तिमाथि, राज्यका साधन स्रोतहरूमाथि जुन खालको नाङ्गो ढङ्गको लुट थियो, यो घटनाक्रमबाट त्यस्ता धेरै मानिसहरूको मुटुमा ढ्याङ्ग्रो अब ठोकेको छ भन्ने लाग्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्मको गरेको काममा यो सबभन्दा ठुलो काम हो भन्ने पनि लाग्छ। त्यस कारणले यसले धेरै दुई तिनवटा सन्देशहरू दिएको छ भन्ने लाग्छ। एउटा, तिमी इतिहासको जुनसुकै बिन्दुमा उभिएर अपराध गर, तिमीले त्यो अपराधको सजाय त एक दिन भोग्नै पर्छ भन्ने सन्देश पनि यसले दिएको छ। एउटा, तिमी दोषी हौ निर्दोष हौ त्यो भोलि फैसलाले गर्ला, तर तिमीले जुनसुकै आफ्नो पदमा बस्दा जुनसुकै काम सम्पन्न गर्छौ त्यो कामको तिमीले जिम्मेवार र जवाफदेहिता बोक्नुपर्छ भन्ने खालको सन्देश पनि यसले दिएको छ। र तेस्रो, अपराधबाट कुनै पनि हालतमा तिमी उन्मुक्ति पाउँदैनौ भन्ने खालको सन्देश दिएको छ। त्यही घटनाक्रमको अनुसार यो बालुवाटार प्रकरण अगाडि बढेको छ र यसमा वास्तवमा यसको सिबिआईलाई छानबिन गर्ने निर्देशन दिने सरकारलाई धन्यवाद दिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो प्रक्रिया अवलम्बन गरेर या लामो छानबिन पछाडि अहिले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अब अदालतको विषयमा मैले आफ्नो धेरै धारणा राख्नु उपयुक्त हुँदैन।
भनेपछि तपाईँले यसलाई स्वागत योग्य कदमको रूपमा
आम नेपाली जनताले यो घटनालाई जुन ढङ्गले बुझ्नुभएको छ, मेरो बुझाइ पनि त्यही छ।
अहिले भर्खरै विश्लेषक डाक्टर केसीले भन्नुभयो नि, यो केही भेदभावपूर्ण छ र प्रतिशोधपूर्ण पनि छ भनेर।
यसमा मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय अन्तिम निर्णय हुँदैन। उसले आफ्नो चार्जसिट दर्ता गरेको, यसको अन्तिम फैसला गर्ने अधिकार अदालतसँग सुरक्षित छ। यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै नियत राखेर या कुनै आग्रहबाट प्रेरित भएर केही खालका निर्णय गरेको रहेछ भने स्वाभाविक रूपमा त्यसको बारेमा अदालत बोल्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले विश्लेषण गर्ने हिसाबले त विभिन्न कोणबाट विश्लेषण गरौँला, त्यो विश्लेषण गर्ने अधिकार छ, तर मूलत यदि कुनै निर्दोष मान्छे यसमा समावेश भएको रहेछ नाम भने त्यसको फैसला गर्ने अधिकार पनि कसलाई छ? अख्तियारलाई छ।
भनेपछि यसमा तपाईँको बुझाइमा भेदभावपूर्ण र प्रतिशोधपूर्ण छ या छैन?
यदि कोही दोषी यदि कोही दोषी छ भन्ने खालको भोलि तथ्यले सब प्रमाणित गर्यो, त्यसलाई खोज्ने अधिकार पनि अदालतसँग सुरक्षित रहन्छ। त्यस कारणले यसलाई अदालत छोडिदिउँ भन्ने लाग्छ।
हजुर, अहिले जुन यही फोरममा अहिले कुरा उठ्यो, भेदभावपूर्ण छ, प्रतिशोधपूर्ण छ, यो छ या छैन?
अब मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै आग्रहबाट प्रेरित भएर संवैधानिक निकायले यो काम गर्यो होला जस्तो मलाई लाग्दैन।
यसमा? हजुर डाक्टर केसी, अहिले तपाईँले जुन यो उच्चारण गर्नुभयो भेदभावपूर्ण र प्रतिशोधपूर्ण पनि देखिन्छ भनेर, यसलाई अलिकति पुष्ट्याइदिनुहोस् त, कसरी छ यो?
प्रतिशोधपूर्ण चाहिँ विजय गच्छदारलाई प्रतिशोधपूर्ण जस्तो लाग्छ मलाई।
त्यो उहाँको एङ्गलबाट कि तपाईँको एङ्गलबाट?
होइन, जे उहाँमाथि भयो नि त, किनभने उहाँलाई
उहाँ चाहिँ दोषी देखियो भनेर अनुसन्धानले देखिसकेपछि फेरि तपाईँ चाहिँ कसरी यो पुष्टि गर्न खोज्दै हुनुहुन्छ यो भेदभावपूर्ण र प्रतिशोधपूर्ण छ भनेर?
होइन, त्यो त अख्तियारको प्रस्तावना मात्रै हो। अख्तियारले अगाडि बढाएका मुद्दाहरूमा 90% चाहिँ सिद्ध भएको छैन। यसको विगत यस्तो छ, मान्छेलाई डाम्ने काम त यसले गर्ने भयो, मान्छेको राजनीतिक क्यारियर बर्बाद हुन्छ नि त।
यो पहिलोचोटि हो र?
त्यही त यस्तो उसको विगत छ, त्यस कारणले पनि उसले चाहिँ के भने सतर्क हुनुपर्ने त्यस्तो देखिन्छ।
हजुर, यसअघि पनि त त्यस्ता नेताहरूमा त्यस्तो कैफियत देखिएकोमा त डाम्ने वा छाम्ने प्रचलन त छ नि,
भने सिद्ध हुने, अब गोविन्दराज जोशीको अहिले पनि सिद्धि राखेको छैन।
धेरै उदाहरण छन्।
यही केस पनि 10 वर्ष लाग्छ।
हजुर,
यो केस ठाउँमा पुग्नको लागि लगातार काम गर्यो न्यायालयले भने पनि 10 वर्ष लाग्छ। भने त्यो एउटा मान्छे त बर्बाद भयो नि त यो अवधिमा त।
तपाईँलाई चाहिँ पूर्व उप प्रधानमन्त्री भइसकेको, अहिले नेपाली कङ्ग्रेसको संसदीय दलको उपनेता विजय गच्छेदारको अबको बाँकी राजनीतिक जीवन चाहिँ ड्यामेज हुन्छ भन्नेमा चिन्ता?
होइन, त्यसमा चिन्ता होइन मेरो। यो विषयमा उहाँको यस्तो खालको तानिने म अवस्था देख्दिनँ, यसकारण मलाई चिन्ता लागेको। अब अर्को चन्द्रदेव जोशी, जब उहाँ 3 महिना मन्त्री हुनुभएको छ र नैतिकताको आधारमा नीतिगत मतभेद भएपछि उहाँले मन्त्री पदबाट राजीनामा दिनुभएको छ, जुन चाहिँ नेपालको राजनीतिक इतिहासमा दुर्लभ घटना हो। यहाँ मन्त्री पद पाउनको लागि सबै कुकर्म गर्ने देशमा उहाँले त्यो छोडिरहनु भएको छ।
हजुर, भनेपछि अहिले जुन 175 जनाको नाम छ, मुद्दा दर्ता गरिएको छ विशेष अदालतमा अख्तियारले, यो 175 भित्र केही चाहिँ प्रपञ्चमा परे या चाहिँ दोषी देखिएरै परे भन्नेमा के बुझाइ छ यहाँको?
त्यो चाहिँ यी दुईजनाको प्रतिशोध पूर्ण भयो जस्तो देख्छु म, जोशी र विजय गच्छदारको।
चन्द्रदेव जोशी र विजय गच्छेदार, त्यसपछिका बाँकीहरू
विभेदमा विष्णु पौडेलको नाम यहाँ छ, यो विभेदकारी भन्ने लाग्छ, र लीलामणिको नाम पनि यसमा छ।
विष्णु पौडेल त होइन, तपाईँले विष्णु पौडेलको नाम छैन त्यसमा, नवीन पौडेल भन्नु न, नाम त करेक्टली
हजुर, विष्णु पौडेलको छोरो त उनकै त भयो नि, उनकै छोरो
उहाँ विरुद्ध त मुद्दा परेको छैन नि,
प्रोनाउन्सिएसन गर्नु पर्ने, नाम त करेक्टली
हजुर, होइन,
उहाँ विरुद्ध त मुद्दा परेको
प्रोनाउन्सिएसन गर्नु पर्ने।
बच्चो त 9 वर्षको छ भने चाहिँ त केटो त
ए
होइन होइन
यो त त्यस कारणले उहाँहरू सुन्न पनि तयार हुनुहुन्न यो, किनभने आफ्नो आउने बित्तिकै उहाँलाई अप्ठ्यारो भइहाल्छ क्या।
म हजुर पाठकज्यू, हजुर डाक्टर साहब, म डाक्टर केसीबाट अलिकति स्पष्ट हुन पाएँ।
तर होइन, अलि नाम चाहिँ करेक्टली प्रोनाउन्सिएसन गर्नुहोस् भन्न खोजेको।
जस्तो तपाईँले दुईजनाको नाम लिनुभयो, चन्द्रदेव जोशी पूर्व मन्त्री जो 3 महिना मन्त्री हुनुभएको थियो, अहिले डामिनु भयो होइन अख्तियारले।
मन्त्री
अर्को चाहिँ अब 48 सालदेखि निरन्तर प्रत्यक्ष निर्वाचनबाट जित्दै आउनुभएको, प्रतिनिधि सभाको सदस्य बन्दै आउनुभएको, उहाँ चाहिँ सदाबहार मन्त्रीको रूपमा देखिरहने विजय गच्छेदारको चाहिँ अब पोलिटिकल करियर चाहिँ ड्यामेज हुन्छ भन्ने यहाँको चिन्ता छ नि होइन? त्यो दुईवटा बाहेक अरू 173को सवालमा यहाँको राय के हो?
अब सबैको त म जान्दिनँ होइन। अब त्यसमा जस्तो मुख्य सचिवको रूपमा लीलामणि उहाँ यसमा आकर्षित, किनभने उहाँ हो अन्तिम एथोरिटी।
उहाँलाई त मुद्दा परेको छैन, यो चाहिँ विभेद भयो।
त्यही त भन्छु, विभेदपूर्ण भनेको त्यो।
हजुर हजुर, प्लिज
तपाईँले जे सोध्दै हुनु त्यसको न उत्तर खोज्नु नि तपाईँले, कहाँ प्रतिशोध कहाँ विभेदमा म व्याख्या गर्दैछु। त्यहाँ चाहिँ मैले होइन, त्यही त म भन्नु, नामै त भनिरहेको छु बाबा।
अलिकति कम्पेयर गरिदिनु त को कोमा चाहिँ।
मन्त्री दुईजना चाहिँ प्रतिशोधको म त्यहाँ गुन्जाइस देख्छु। अब नहुन पनि सक्छ, मेरो एउटा क्यालकुलेसन मात्रै हो, प्रतिशोधको म त्यहाँ गुन्जाइस देख्छु। यो दुईजनामा विभेदकारी एउटा रवैया अपनाएको देख्छु अख्तियारले, किनभने यो सचिवबाट यो फाइल अगाडि जान्छ, यसलाई के भएको छ मोनिटरिङ के भएको बाबु यो भनेर सोध्ने हैसियतमा मुख्य सचिव हुन्छ, उहाँले त्यो काम गर्नुभएको छैन, बचाइएको छ उहाँलाई। र अर्को जो उहाँको नाम उहाँले नलिउँ भन्नुभयो, ल उहाँको नाम नलिउँ, जो भाइको त्यहाँ नाम आइराखेको छ ती भाइ जे कारणले त्यो जग्गा त्यहाँ लिइराखेको, आखिर त ती भाइ त त्यो पैसा कमाउने स्थितिमा त छैनन्, बाबुकै सम्पत्ति हो त्यो, प्रष्टै देखिन्छ। त्यस कारणले नै यो बचाइएको भन्ने चाहिँ प्रष्टै देखिन्छ मलाई। मैले यसलाई चाहिँ विभेदपूर्ण मानेको छु। अब बाँकी जम्मै 175 म चिन्दा पनि चिन्दिनँ होइन। जस्तो एउटा दिनेश अधिकारी भन्ने चाहिँ गीतकार टाइपका सचिव थिए, तिनी पनि प्रक्रियागत कुरामा मात्रै फसेको हुनुपर्छ भन्ने ठान्छु म, ठानेको मात्रै, यो चाहिँ मेरो मनोवैज्ञानिक कुरा हो, मनोवैज्ञानिक कुरा मात्रै हो।
हजुर
यो चारवटा पाँचवटा मानिसहरूको आधारमा म के भन्छु भने यसमा काहीँ न काहीँ प्रतिशोध छ, यसमा काहीँ न काहीँ विभेद छ। मेरो प्रिलिमिनरी रिमार्क मात्रै हो, this it's not my position फेरि, किनभने कसैले अघि मैले भने कि राष्ट्रको सम्पत्ति हो, यस्तो गर्ने प्रवृत्ति डाक्टर साहबले भने जस्तो हाम्रो देशमा छ, उहाँले जे कुरा भन्नुभयो त्यो नै कुरा वास्तविकता हो।
हजुर
मेरो चाहिँ जोड कहाँ हो भने त्यस्तो हो भने पनि यसलाई अलिकति परिपक्व तरिकाले जो रियलमा अभियुक्त छ उसलाई कानुनको कठघरामा ल्याउँ, ताकि भोलि अरू मान्छेले यस्तो गर्न हिम्मत नगरून्।
हजुर, म डाक्टर पाठकसँग जान्छु। अहिले उहाँले चाहिँ केही नामहरू लिएर जहाँ चाहिँ विभेद पनि देखिन्छ र प्रतिशोध पनि देखिन्छ भन्नुभयो नि, यसमा तपाईँलाई के लाग्छ?
होइन, मैले त मेरो आफ्नो कुरा मैले फेरि नै तपाईँलाई आफ्नो कुरा राखि नै सकेँ।
एउटा अलिक फेयरली हजुर, अझ स्पष्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि को मान्छे किन परेन भन्ने कारणसहित आफ्नो स्टेटमेन्ट जारी गरेको छ। त्यो स्टेटमेन्ट तपाईँले फेला पार्नुहुन्छ। जस्तै मुख्य सचिवको नाम उहाँले लिनुभयो, त्यसलाई किनभने नीतिगत निर्णय चाहिँ मन्त्रीपरिषदको नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्न नपर्ने अथवा नपाउने भन्ने खालको एउटा व्यवस्था छ, त्यस कारणले हामी प्रवेश गरेन भन्ने खालको उसको क्लियरिफाई आएको छ। र यो पनि के रहेछ भने सर्वोच्च अदालतमा बालकृष्ण नेउपानेले एकपटक मन्त्रीपरिषदको निर्णयको बारेमा एउटा रिट हाल्नुभएको रहेछ, त्यति बेला सर्वोच्च अदालतले बोलेछ। त्यस बोलेकोलाई मलाई लाग्छ आधार बनाएर यो खालको कुराहरू भयो भन्ने मलाई लाग्छ। अब केही मानिसहरूले जसले दुई तिनजना मान्छेबाट पछाडि जग्गा जमिन लिनुभयो, उहाँहरूलाई चाहिँ तपाईँ यो जग्गा जमिन छोड्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर बयानको क्रममा सोधिएको, जो जसले छोड्न तयार हुनुभयो उहाँहरूलाई मुद्दा चलाउनु नपर्ने, 65जना भनौँ त्यसमा खास गरिकन 3-4जना मान्छेबाट पछाडि जग्गा लिएको सङ्ख्या 65जना जति छ जस्तो लाग्छ।
65 जनाको त जफत गर्नु भनेर
त्यो जफत गर्ने बेलामा उहाँलाई बयान लिने बेलामा सोधिएको भन्ने छ। जसले छोड्न चाहनुहुन्छ जफत गर्ने बानाले छोड्ने चाहेको मान्छेलाई मुद्दा चलाइएन। अब छोड्न नचाहने खालको त्यहाँ जसले भर्नु भएन, छोड्दिनँ मैले मेरो जग्गा भन्नुभयो, उहाँहरूलाई चाहिँ मुद्दा चलाएको भन्ने खालको अख्तियारको कुराकानी आइराखेकै छ।
यो सही हो, यो चाहिँ यो सही हो यो प्रक्रिया।
अब मलाई के लाग्छ भने यस्तो अब सुन्नुहोस्, होइन यसमा दुईवटा कुरा, अब एउटा चाहिँ यस्तो हो, यसलाई तपाईँले भन्न खोजेको कुरा के हो भने अब मान्नुहोस्, अब जब मैले काठमाडौँमा जग्गा किनेको छु, मैले कसैलाई बचार गर्ने हिसाबले मैले भनेको छैन, मेरो बाबाले जग्गा किन्नु भएको छ, 60-57 सालतिर किन्नुभएको जस्तो लाग्छ।
मैले त्यो बेलामा किनेँ, अहिले म तपाईँले छानबिन गर्नुभयो, अब म समातिने भएँ, अब म फिर्ता गर्छु।
गाउँबाट आउनुभयो, मेरो बाबाले जग्गा किन्नुभयो। अब कहाँ कस्तो जग्गा भन्ने कुरो मालपोतमा गएर पास हुनु, लालपूर्जा हेर्नुभयो होला।
मानेज्यू, एउटा गाउँघरमा किनिने जग्गा र बालुवाटार किन्ने जग्गा यस्तो उस्तै हो?
अब सुन्नुहोस् न, होइन सुन्नु, मैले भन्नु खोजेको कुरा तपाईँले अलिकति मेरो कुरा नभगाइदिनुहोस्।
हजुर,
त्यस कारणले अब दुई तिनजना मान्छे पछाडि मान्छेले किन्दै गए, जस्तै गैर आवासीय नेपाली सङ्घले पनि जग्गा किन्यो, तर गैर आवासीय नेपाली सङ्घको नियत त खराब थिएन त्यहाँ। उसले त मलाई लाग्छ भाटभेटिनीको सुपर मार्केटको साउजी मिनबहादुर गुरुङसँग बिचरा 13-14 करोड हालेर विदेशमा भए प्रवासी नेपालीहरूले पसिनाको पैसा हो त्यो। अब उनीहरू त्यहाँ किन्ने मान्छेलाई पनि थाहा भएन होला।
ल एनआरएनहरू फस्यो होला रे। अब नीति निर्माताहरू जो विधायक थिए, संसदमै प्रतिनिधित्व गर्ने नेताहरूको सवालमा चाहिँ के?
सुन्नुहोस् न, अब अदालतको न्यायाधीशको अवस्था त्यस्तो रहेछ, एकजना न्यायाधीशको नामै आइसकेको छ। त्यस कारणले मूलत कुरा के हो भने मैले अघि भने यो अदालतमा प्रवेश गरिसकेको छ।
हजुर,
भ्रष्टाचार जस्तो गम्भीर अपराध प्रकृतिका मुद्दा भएका मानिसहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भने मलाई लाग्छ आम नागरिकको नि यो खालको चासो चिन्ताको विषय हो, यो ठिक वेबाट गएको छ। अब यसको वास्तविकता के हो भने फैसला गर्ने निकाय त मलाई लाग्छ यो अदालत नै हो।
विशेष अदालतमा गएको छ, अब अदालती प्रक्रिया भइसक्यो है।
र सिबिआईले पनि, मैले सुनेअनुसार सिबिआईले पनि गृह मन्त्रालयको पत्र कुरिरहेको छ, किनभने यो फौजदारी अन्तर्गत पनि पदमा बसेर गलत काम गरेको हुनाले यो फौजदारी अन्तर्गत पनि मुद्दा चल्ने खालको स्थिति बनेको छ। त्यस कारणले हाम्रोमा त अलिक ठुला मान्छेलाई समात्दाखेरि अब कस्तो छ भने यहाँ समाजको म अचम्म देख्छु, अब आफूले बुद्धिजीवी डाक्टर साहबहरूको पनि नसमात्दा अख्तियारले खालि खर्दार र सुब्बालाई मात्रै हान्छ भन्नु त समात्दाखेरि ठुला मान्छेलाई किन अहिले भने जस्तो खालको पनि गर्नु भएन।
हजुर, यसमा हेर्दा त ठुलो समाउनु राम्रो भयो होइन?
तपाईँ सुन्नुहोस्, एउटा कुरा के हो भने तपाईँ कानुनी राज्यमा बसिरहेको बेला एक्जिस्टिङ इन्स्टिट्युसनलाई तपाईँले विलुप्त गर्नै पर्छ।
हजुर, अहिले सबैले यो यसलाई स्वागत योग्य नै भनेको छ, केही बाहेक अधिकांशले यसलाई स्वागत योग्य भनेको छ होइन?
तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विश्वास गर्नु न, तपाईँ अदालतलाई विश्वास गर्नु न, तपाईँ कानुनलाई विश्वास गर्नु त अनार्किजममा गइहाल्यो त।
हजुर हो, यसमा हामी समर्थन नै गर्छौँ। माउन्टेन टेलिभिजन पनि यो विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध अभियानै छेडिरहेको छ, यसमा केही छैन।
अब यसमा अर्को इन्ट्रेस्टिङ कुरा मलाई भन्न दिनुहोस्।
म तपाईँलाई अलिकति सहयोग हुने गर्ने भन्छु है। अहिले बार बार नेकपामाथि अहिले एउटै प्रश्न उठेको छ, सबैलाई भ्रष्टाचारी देख्ने, सबै मुछेकाहरूलाई समातिने एउटै नेता जो महासचिव पनि हुनुहुन्छ, नामै लिउँ अब, नामै आइरहेछ व्यापक पत्र पत्रिकामा, हरेक मिडियामा यो नाम जोडिएको छ, संसदमा पनि त्यही नामले अहिले अवरुद्ध छ होइन? विष्णु पौडेलको हकमा तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ?
संसदमा उहाँको नाम लिएर विजय गच्छेदार किन समातिनु भयो भनेर अवरुद्ध भयो
हो, विजय गच्छेदार किन समात्यो, विष्णु पौडेल किन समातेन, सवाल यहाँ छ।
उहाँहरूको कुरा।
ल, दुईवटा पार्टीकोलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब त मलाई यसमा एउटा कुरा अचम्म लागेको छ, हेर्नुहोस्। अब उहाँले अलि मलाई नबुझाइदिनु होला।
विजय गच्छेदार नीतिगत निर्णय, अर्को नेता चाहिँ जग्गा किन्ने निर्णय,
अहिले संसद सुन्नु, अहिले संसद सुन्नुहोस् न, अहिले संसद अवरुद्ध छ। मैले नेपाली काङ्ग्रेसको मान्य सदस्यहरूसँग अनौपचारिकमा सोधेँ, यो संसद अवरुद्ध तपाईँहरूले गर्नुभएको छ, तपाईँको खास माग चाहिँ के हो त? यो विषय त अदालतमा गइसक्यो, अदालतको विषय संसदले विड्र गर्न मिल्छ र? अब संसद अवरुद्ध छ नि, संसदमा ल यो विषय चाहिँ होइन, उहाँहरू निर्दोष हो, त्यस कारणले मुद्दा फिर्ता ल्याऊ भनेर संसदले बोल्न मिल्छ, सरकारले बोल्न मिल्छ, अनि संसद अवरुद्ध किन गरेको? यसको त फैसला गर्ने निकाय त अदालत हो, अदालतले गर्छ। तपाईँले संसद अवरुद्ध गरेर भेटी गरिरहेको छ भनेपछि उहाँको इन्टरनल कुरा होला।
तर अदालत जानुभन्दा अगाडिको प्रक्रियामा चाहिँ अलिकति बायसनेस देखियो कि भन्ने त सवाल त प्रश्न त उठ्यो नि होइन?
अनि त्यस्तो हो भने पनि त्यो पनि कानुनी उपचार खोज्दा हुन्छ। सबै ढोका बन्द गरेको छ र कानुनले। एउटै प्रकृतिका मुद्दामा मानिसहरूलाई फरक फरक खालको विश्लेषण भयो, त्यसकारण भनेर त फेरि अदालत पनि खुलै छ नि त। त्यस कारणले यो विषयलाई मलाई लाग्छ के हो भने अब यो अदालतको पाटोमा छोडिदिनुपर्छ।
हजुर, ल यसमै अब जस्तो हिजो पनि संसद अवरुद्ध भयो बुधबार, बिहिबार पनि अवरुद्ध भयो, शुक्रबार पनि अवरुद्ध भयो।
यो संसदको अवरुद्धमा तपाईँको केही छ?
तर मलाई यस्तो लाग्छ, मैले त्यहाँ यसो संसदमा यसो स्टडी गर्दाखेरि वास्तवमा देशको सुशासन चाहने, भ्रष्टाचार कम होस् भन्ने चाहने कङ्ग्रेसका सांसद त मलिन अनुहारमा उभिरहनु भएको छ।
यो उसले नबुझेरै।
पार्टीले भन्यो उभिनै पर्यो, तर भित्री मनबाट उहाँहरू उभिए जस्तो मलाई लागेको छैन। यो जति कङ्ग्रेसले अवरुद्ध गर्छ त्यति कङ्ग्रेस फस्दै जान्छ।
हजुर, म यसमै डाक्टर केसी, अहिले जुन संसद अवरुद्ध छ नि, कङ्ग्रेसले बिहिबार पनि अवरुद्ध गर्यो, आज शुक्रबार पनि अवरुद्ध गर्यो, यो विषयलाई यहाँ कसरी हेर्नुहुन्छ? जुन 175 विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि संसद अवरुद्ध छ,
संसद अवरुद्धतालाई चाहिँ प्रशंसा गर्न सकिँदैन, तर हाम्रो विगत चाहिँ त्यही छ। फेरि अब जुन पार्टीमा उहाँ बिलङ गर्नुहुन्छ यो पार्टी त यसको लागि झन् बदनामै छ। विगतमा 56 दिनसम्म संसद अवरुद्ध गराइएको छ, अर्थमन्त्रीको ब्रिफकेस खोसेर उसैलाई टाउकामा हानिएको छ, सबै कुराहरू भएका छन्। अझै पनि भन्न चाहिँ के पर्छ हामीले भने संसदलाई अवरोधको शिकार बनाउनु त्यो प्रशंसनीय हुन सक्दैन, त्यसमा उहाँहरूले पुनर्विचार गर्नुपर्छ।
अब यो प्रकरणले चाहिँ कसरी अगाडि बढ्ला? यो प्रकरणमा जस्तो अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने आकलन के छ यहाँको?
अब काङ्ग्रेसको स्वभाव हेर्दाखेरि केही प्रतिक्रियापछि यो आफसे आफ शिथिल भएर जान्छ भन्ने जस्तो लाग्छ मलाई। यदि यो नेकपाको कुरा हुन्थ्यो भने त अहिलेसम्म 10 जना मान्छे मरिसक्थे, रत्नपारका बारहरू सिद्धिसक्थे।
यदि नेकपाको मान्छेलाई विरुद्ध मुद्दा दायर गरेको भए
यस यही हुन्थ्यो, जस्तो यही कुरा विष्णु पौडेललाई हुन्थ्यो भने र नेकपा काङ्ग्रेसको ठाउँमा हुन्थ्यो भने आजको मितिसम्म 10 जना मरिसक्थे, रत्नपारका बार सबै सिद्धिन्थे।
भनेपछि अहिले विपक्षीले त संयमता अपनाएको छ भन्ने यहाँको बुझाइ भयो।
होइन, उसको शैली नै त्यही छ नि। जस्तो अब हामी देखिरहेछौँ शेरबहादुरको अकर्मण्यता, शिथिलता, उहाँको डिल गर्ने कायदा कानुन, एउटा प्रधानमन्त्रीले बोलेको अर्को बोलेको भनेर बुझ्दिनु हो हिजो मात्रै पनि।
संसदमा
अब त्यस्तो खालको प्रमुख पक्ष पाएको हुनाले सौभाग्यले नेकपाको लागि सुगम भइराखेको छ। होइन र त्यो ठाउँमा नेकपा हुन्थ्यो भने त यतिले मलाई लाग्छ मध्यावधिमा जानुपर्ने अवस्था आउँथ्यो।
हजुर, डाक्टर केसीसँग नि फेरि जस्तो अहिले यसरी जुन 175मा विरुद्ध मुद्दा दायर भयो, अब सबैलाई चिनिँदैन, फिगर सबैको आइसकेको छैन, अहिले केहीमा चिनिएकोमा हेर्दाखेरि अलिकति विभेद र अलिकति प्रतिशोधपूर्ण छ कि भन्ने एउटा आशंका छ होइन?
सही हो।
अब यसका बावजुद पनि आम नागरिकले अहिले हेर्दा चाहिँ अख्तियारले जे कदम चालेको छ यो सही छ, मुलुक चाहिँ भ्रष्टाचारले बिग्रिरहेको अवस्थामा अहिले केही संलग्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएकाहरूलाई चाहिँ यसै गरी ठेगाना लगाउने हो भन्ने पनि प्रतिक्रिया आइरहेको सन्दर्भमा यसले चाहिँ अबको राजनीतिमा चाहिँ केही शुद्धिकरण आउने अपेक्षा गर्न सकिन्छ या सकिन्न?
अपेक्षा गर्न सकिँदैन, किनभने यो चाहिँ पारदर्शी र निष्पक्ष हुनुपर्छ, त्यसपछि मात्रै यस्तो अपेक्षा गर्न सकिन्छ। अब योले त भोलि के गर्छ भने भोलि अर्को सरकार आउँछ, सबभन्दा पहिला उसले के गर्छ भने यो मुद्दालाई फिर्ता लिन्छ, आलमको मुद्दा पनि फिर्ता लिन्छ र त्यो ठाउँमा लगेर अग्नि सापकोटा लगेर कोचिदिन्छ। त्यसपछि के हुन्छ त? यतातिर राजनीति गइराखेको छ, यसले शुद्धता ल्याउँदैन, यसले चाहिँ अझ अशुद्धतालाई एकदमै प्रोत्साहन गर्छ।
भनेपछि सत्ता पक्ष र प्रतिपक्ष बीच चाहिँ यसले के अविश्वास बढाउने सङ्केत देखिन्छ?
होइन, अनि देखि त्यो त अब भनिहालेँ, अब राजनीतिमा सबै कुरा शक्तिले चाहिँ सन्तुलन गर्छ होइन, तर एउटा नराम्रो नजिर जस्तो अब राजदूतहरूको नियुक्ति गर्यो, अर्को सरकारमा तुरन्त फिर्ता गर्ने, हिजो भिसीहरूको कुरामा के थियो, अनसन गरेर पनि निकाल्ने, बिस्तारै 5 वर्षको टर्म पुरा गर्ने भन्नेलाई हामीले अभ्यासमा लग्यौँ, त्यसले एउटा ट्र्याक लिन्छ नि त। त्यस्तो ट्र्याक लिनुमा चाहिँ यसले अवरोध गर्छ। हामीलाई चाहियो के भने जस्तो संवैधानिक निकायहरूको कुरा छ, संवैधानिक निकायहरू त वास्तवमा संविधानले नै व्यवस्था गरे बमोजिम उनीहरूले चाहिँ आफ्ना क्षेत्राधिकारहरूलाई त्यहाँ प्रयोग गर्छन्। त्यसले त प्रधानमन्त्रीलाई पनि चाहिँ एउटा अनुगमनकारी रवैया लिएर चाहिँ डिल गरिराखेको हुन्छ। सरकारकै मुनि भए पनि संविधानले नै यसलाई चाहिँ विशिष्ट स्थान त्यहाँ दिइराखेको हुन्छ। त्यस्तोले गरेको, जस्तो अदालतले गरेको कुरा पनि यही हो। जस्तो अहिले जो एकजना न्यायाधीश पनि यहाँ परिरहनु भएको छ, उहाँले चाहिँ के भनिरहनु भएको छ भनेदेखि त्यो बालुवाटार प्रकरणमा मैले डिल गरेको हुनाले त्यसको फी बापत मैले 2 करोड पाएको भनिरहनु भएको छ। सुन्दा पनि कस्तो लाग्छ होला नेपाली जनता, यस सुन्दा पनि कस्तो लाग्छ होला नेपाली जनतालाई।
फी मात्रै 2 करोड,
यदि त्यो हो भने उहाँले यसको कर तिर्नु भएको छ कि छैन, यी हेऱ्यो भने नै कुरा सिद्धिन्छ,
यो क्वेसन त उठ्छ नि, 2 करोड गर्नु कर त तिर्नु पऱ्यो।
यी यो कुरा सिद्धिन्छ। यो तरिकाले उहाँहरूले खेलबाड गरिरहनु भएको छ।
डाक्टर पाठक, यहाँलाई चाहिँ के लाग्छ? जस्तो उहाँले चाहिँ यसले चाहिँ पार्टीभित्र चाहिँ अब नेपालको राजनीतिमा शुद्धिकरण ल्याउने भन्दा पनि यो 175 विरुद्धको यो मुद्दा दायरले यसले चाहिँ पार्टीबिच चाहिँ झन् कन्फ्लिक्ट बढाउने हो कि भन्ने आशंका गर्नुभयो, त्यस्तै लाग्छ यहाँलाई?
ठिक छ, अब म सुरु गरौँ है। पहिलो कुरो हाम्रो डाक्टर साहब यति साह्रै यो नेकपाको हरेक कुरामा चाहिँ एकदमै नेगेटिभ किन देखिरहनु भएको छ, छक्क परेँ मैले।
एकै होला उहाँको पनि इन्टरनल कुरा, म त्यता जान चाहन्न। उहाँले एउटा इतिहास बिर्सिनु भएछ। हो, हामीले कहिलेकाहीँ रत्नमार्गमा आन्दोलन पनि गऱ्यौँ होला, रेलिङ पनि भएको थियो होला, संसद पनि अवरुद्ध गऱ्यौँ होला, टनकपुर जस्तो गम्भीर विषयमा हामीले संसद अवरुद्ध गर्नु गलत पनि थिएन होला। तर एउटा कुरा उहाँले इतिहास मैले खालि उहाँलाई स्मरण गराउन चाहन्छु। सर्वोच्च अदालतको संसद पुनर्स्थापना सम्बन्धीको फैसला आउँदा शालीनतापूर्वक सरकार छाडेर अनुशासन मर्यादा ढङ्गबाट बाहिरिएका मान्छे पनि हामीहरू नै हौँ। लर्निङ फेजमा हाम्रा पनि त्रुटिहरू भएका होलान्, तर हिजोकै 48 सालकै 49 सालकै आँखाबाट अहिले पनि डाक्टर साहब जस्तो मान्छेले विश्लेषण गर्नु नेकपालाई वास्तवमा उहाँको नेकपाप्रतिको पूर्वाग्रही दृष्टिकोण भन्न मलाई यति सुनेपछि अब अप्ठ्यारो लाग्दैन। खैर, यो विषयमा म प्रवेश गर्न चाहन्न।
हजुर,
जहाँसम्म यसले कुरा के छ भने तपाईँका हामीसँग दुई चार अरू पनि केसहरू छन्, जेन्युन केसहरू, जहाँ अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्नुपर्छ। अपराधीलाई, अपराधी त नभनौँ, अहिले त्यो भाषा प्रयोग गर्न मिल्दैन भन्ने छ, दोषीहरूलाई बाहिर सार्वजनिक गर्नुपर्छ, जस्तै व्हाइट बडी प्रकरण, अब यसको पनि अख्तियारले सुरुवात गर्नुपर्छ।
अभियुक्त
त्यस कारणले यस्ता केसहरूमा अख्तियार प्रवेश गर्ने कुरा आफैमा सुखद कुरा हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म पार्टीहरूका बिचको सम्बन्ध के होला, अब यसो हो भने त तपाईँको पार्टीका बिचको सम्बन्ध समुद्र बनाउने त कोही पनि भ्रष्टाचारलाई कारवाही गर्न भएन। आज तपाईँको दक्षिण कोरियामा राष्ट्रपति जेल जानुहुने, ब्राजिलमा राष्ट्रपति जेल जानुहुने, हाम्रा यहाँका चाहिँ तपाईँको मन्त्रीहरू या पूर्व प्रधानमन्त्रीहरू या पूर्व प्रधानमन्त्रीहरू जेलै जानुहुने चाहिँ के हो यो नेपाल? एकातर्फ अख्तियारमा के चार्ज लगाइन्छ भने खालि खर्दा र सुब्बा खोज्दै 15,000को भनिन्छ। अर्कोतर्फ जब उसले गम्भीर अपराध गर्ने मान्छेलाई समात्छ, फेरि बहस कानेर लैन्छ भने होइन यसले त भोलि पोलिटिकल कन्फ्लिक्ट ल्याउँछ, दलहरूका बिचमा द्वन्द्व ल्याउँछ, यत्र नेता पनि समाप्त हुन्छ भन्ने खालको बहसतिर प्रवेश नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान मेरो त आफ्नो धारणा छ यसमा। हेर्नुहोस्, अख्तियार एकदम राइट टाइम, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक संसदमा टेबल भएको छ, हाम्रो पिजनलमा आइसकेको छ, हाम्रो हातमा परिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै बढी सशक्त बनाएर लिएर जानुपर्छ। जस्तै मैले सुनेको थिएँ चिलीमा चाहिँ राष्ट्रपतिको कार्यकाल र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यकालको बराबर रहेछ टाइमिङ चाहिँ 6 इयर्स 6 इयर्स, धेरै उसलाई चाहिँ तपाईँको फङ्सनेबल बनाइएको छ र त्यसले अलिकति राम्रो काम गर्यो भने अझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मेन पावर चाहिने हो, अझै अधिकार बढी चाहिने हो, सशक्त बनाएर लिएर जानुपर्छ र देशमा एउटा सशक्त भ्रष्टाचार निवारण सम्बन्धी संस्थाको जरुरत छ। अख्तियारले ठिकै काम गरेको छ, यसमा ब्रेक नलगाओस्, अझै अगाडि बढोस्, मेरो शुभकामना छ।
हजुर। डाक्टर केसी, यहाँमाथि त आरोप लगाउनु भयो नि डाक्टर पाठकले, तब अलि बढी चाहिँ सत्तापक्ष अथवा नेकपाप्रति चाहिँ अलिकति नेकपाप्रति चाहिँ अलिकति अलिक बायस हुनुहुन्छ कि अलि नेगेटिभ मात्रै देख्नुहुन्छ कि भन्ने
सत्ता पक्ष भन्दा नि नेकपा अलिकति
होइन, यो उहाँहरूमा जुन एउटा दासत्वको समस्या छ नि, म आफै त नेकपाको भोटर हुँ, म आफै नेकपा, यो सम्पूर्ण नेकपाको थ्रु आउट लाइफमा म त्यसको भोटर हुँ।
आरोप लाग्यो नि। अध्ययन नै त्यसमै छ होइन?
अध्ययन त जसले पनि गर्छ भनौँ न, मेरो पोलिटिकल पृष्ठभूमि त्यो छ, त्योभन्दा पर म छँदै छुइनँ, तर म उनीहरूको दास होइन, मैले यो मात्रै भनिरहेको छु।
हजुर,
र उनीहरूले जस्तो किसिमको राजनीतिक प्रवृत्ति देखाएका छन्, उनीहरू जहाँ डनमा छन्, जहाँ चरित्रहीनमा उनीहरू उभिएका छन्, जहाँ यस्ता खालका कुराहरू आइरहेका छन्, त्यहाँ त म उभिन सक्दिनँ नि त। त्यो भन्ने बित्तिकै नेकपा विरोधी भन्नु त उहाँहरूको ठुलो मनोवैज्ञानिक समस्या हो। त्यसकारण म उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले दासत्वको बाटो छोड्नुपर्छ, स्वाभिमानको बाटो लिनुपर्छ, मेरो जस्तो बाटो। के हुन्छ तपाईँहरूलाई पनि दासत्व नस्वीकारे मन्त्री दिँदैन
कम्युनिस्ट पार्टीभित्र त्यस्तो नहोला,
होइन, भएर आएर त यो कुरा आयो त।
होइन, कम्युनिस्ट पार्टीभित्र यही कम्युनिस्ट पार्टी होला जसले अस्ति भर्खर होइन दासत्व प्रवृत्ति भन्दा नि कम्युनिस्ट पार्टीभित्र सबै राम्रो छ मैले भन्दिनँ, केही विकृति सुन्नुहोस्, केही विकृतिहरू केही हामीले सुधार्नै पर्ने कुराहरूमा त हामी छौँ।
दासत्व प्रवृत्ति छ कि छैन? दासत्व प्रवृत्ति छ कम्युनिस्ट पार्टीभित्र? माथिबाट जे भन्नु भने त्यही भन्नुपर्ने अवस्था छ कि छैन?
खास गरी हाम्रा जीवनशैलीका सन्दर्भमा प्रश्न उठिराखेकै छन्, सम्पत्तिप्रतिको अलि बढी आसक्तिका बारेमा प्रश्नहरू हामीमाथि पनि उठिराखेकै छन्। ती कुराहरूको त हामीले रिफर्म गर्दै जानुपर्छ भन्ने खालको हाम्रो निष्कर्ष। अस्ति हाम्रो केन्द्रीय कमिटीको बैठक पनि यो गम्भीरतापूर्वक उठेकै कुरा हो र हामी यस्तो पार्टीमा छौँ जहाँ हामी आफ्ना कुराहरू वैचारिक रूपमा स्वतन्त्र ढङ्गले पार्टी कमिटीमा राख्न सक्छौँ। तर एउटा कुरा उहाँलाई जस्तो मलाई सुविधा के हुन्न भने उहाँले गलत अर्थ राख्नुहुन्छ। एज अ पोलिटिकल साइन्सको एउटा विद्यार्थी म पनि हो, पार्टी डिसिप्लिनभित्र फेरि रहनुपर्छ। म पार्टीको कार्यकर्ता हुँ, उहाँ जस्तो म स्वतन्त्र रूपमा जति बेला पनि जे पनि बोल्ने ठाउँमा म छैन। सुन्नुहोस्, मैले किन सुन्नुहोस् न, त्यो राख्न मेरो छ, त्यो राख्न कहाँ छ?
नेतृत्वले गलत गर्यो भने पनि डिसिप्लिनलाई मेन्टेन गर्दैन नि,
मेरो कमिटीभित्र मैले राख्नुपर्छ। मैले अस्ति पनि हिजो पनि उहाँसँग एउटा अन्तर्वार्ता सुन्नुहोस्, त्यो कमिटीभित्र राख्नुपर्छ, त्यो पार्टीको डिसिप्लिन हो।
बाहिर बोल्न नपाइने? नेतृत्वले गल्ती गर्यो भने बाहिर बोल्न नपाइने? अहिले जसरी बोल्नु भएको छ नि उहाँ,
यदि मैले राख्न सक्छु कति बेला म त्यो पार्टीबाट छोडिदिएर स्वतन्त्र भयो भने फेरि उहाँलाई भन्दा सरकार कुरा गर्न मलाई पनि आउन सक्ला।
भनेपछि उसो भए यसमा चाहिँ पार्टीभित्र यदि केही गलत निर्णय भयो, यदि बोल्न पर्ने स्थिति आयो भने चाहिँ पार्टी नै त्याग गर्नुपर्ने अवस्था,
होइन, मैले पार्टी सुन्नुहोस्, मेरो एउटा निष्कर्ष तपाईँ डेमोक्रेसीको ब्याकबोन भनेको पोलिटिकल पार्टी छ र पोलिटिकल पार्टीको सबभन्दा इम्पोर्टेन्ट तपाईँको पोलिटिकल पार्टी राम्रो छ कि छैन पार्टी डिसिप्लिन हो। यदि पोलिटिकल साइन्सको तपाईँले थ्योरीमा हेर्नु भने त्यसकारण हामी पार्टी राजनीतिमा लागेका मान्छेहरूले आफ्ना असहमति राख्ने ठाउँ छन्, आफ्ना कुरा राख्ने ठाउँ छन्, हामी त्यहाँ राख्छौँ।
त्यो भित्र बन्द कोठामा के भन्यो त सबैलाई भेट्न नि, त्यो त जनताले थाहा पाउने गरी भन्नु पर्यो।
सुन्नुहोस्, होइन, हामी दलमा राख्छौँ, केन्द्रीय कमिटीमा राख्छौँ, हामी त्यहाँ बहस गर्छौँ र हामी एउटा निर्णयमा पुग्छौँ।
अहिले डाक्टर साहबले बोले जस्तै गरी जनताले देखिने गरी बुझिने गरी बोल्न मिल्दैन।
अनि उहाँहरूलाई धेरै सजिलो छ, किनभने उहाँहरूलाई जिम्मेवारी पनि लिनु पर्दैन, यो भएन भनिदिए मात्रै पुग्छ। किन भएन खोज्नु पनि पर्दैन उहाँलाई।
शुद्धिकरणको लागि त बोल्दा के फरक पर्यो र?
यति सजिलो ठाउँ पाए त हामीलाई पनि कति सजिलो हुन्थ्यो, लगाइदियो भाषाहरू, जस्टिफाई पनि गर्नु पर्दैन।
हजुर,
किन भनेर खोज्न पनि पर्दैन, सकेन गरेन है भनिदिए भएछ।
भनेपछि गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र जे भने पनि पार्टीभित्र चाहिँ निरङ्कुश तन्त्र चाहिँ हाबी नै छ।
मेरो त्यस भएन, हामी त इन्टर पार्टीभित्रबाट प्र्याक्टिस गरेर इन्टर पार्टी भनौँ न, अब इन्टर पार्टी भन्दा इन्टर पार्टी डेमोक्रेसीको राम्रै प्र्याक्टिस गरेर आएको तत्कालीन नेकपा एमाले। हामीलाई यस्तो लोकतन्त्रको बारेमा धेरै हामीले सिक्नु होला, तर सिकाउने मान्छेहरूले पनि एकचोटि कम्तीमा नेकपा एमालेको एउटा इन्टर पार्टी डेमोक्रेसीको प्र्याक्टिसको इतिहासलाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ।
डाक्टर केसी, अहिले मैले पाठकज्यूलाई धेरै बुझ्न खोजेँ, अलिकति लोकतन्त्रको अभ्यासमा कुरा गर्दाखेरि उहाँको डिसिप्लिनमा एउटा परिभाषा आयो। यसले चाहिँ नेपालको राजनीतिमा अहिलेको यो अभियानले यो जुन 175 विरुद्ध जुन लागेको छ मुद्दा, त्यस्तै चाहिँ पार्टी नेतृत्वले यस्तो अगाडि ल्याउन सक्छ। अब युवा नेताहरू नै डिसिप्लिनको कुरा गर्नुहुन्छ, गलत छ भने बोल्न मिल्दैन, त्यो त पार्टी छोड्नै पर्छ बोल्नको लागि भन्नुहुन्छ।
त्यसरी हामी फेरि पार्टी मार्फत सुधार्छौँ नि, तपाईँ गलत नेतृत्व उभिँदा त हामी पार्टी मार्फत महाधिवेशन मार्फत हामी आफ्नो अधिकार प्रयोग गर्छौँ, किनभने हाम्रो पार्टीभित्र हाम्रो अधिकार प्रयोग गर्न हामी सार्वभौम छौँ।
यसले डाक्टर साहब ठिक छ उहाँको यो
अब यसलाई त जस्तो उहाँले जे भन्नुभएको छ नि, अब त्यसरी चाहिँ हामी केही दृष्टान्तबाट हेरौँ न त। गएको 2 वर्ष नेपाली संसदमा प्रमुख प्रतिपक्षको नेता कसैलाई भन्न सुहाउँछ भने त्यसको नाम भीम रावल हो, त्यही पार्टीको नेता हो जहाँ उहाँ बिलोङ गर्नुहुन्छ,
काङ्ग्रेसको भूमिका त उहाँ सँगै एक्लै गरिदिइरहनु भएको छैन,
त्यस्तो देखिन्छ त्यहाँभित्र, उहाँको भूमिकाबाट त्यो देखिन्छ। अब पार्टीले त्यसलाई कसरी हेर्छ भनेर आएर हेऱ्यो भने अहिले निकट विगतमा एक हप्ताभित्र दुईटा नियुक्तिहरू भए, त्यो दुईटै नियुक्तिमा उहाँ नै पर्नुभयो।
कारवाही त भएको छैन त होइन।
कारवाहीको कुरा आएन, प्रमोसनको कुरा आयो यहाँ त।
डाक्टर पाठक किन कारवाही गर्ने भनेर डराइरहनु भएको?
भनेपछि के गर्दाखेरि पार्टीले उच्च मूल्याङ्कन गर्छ भन्ने कुराको योभन्दा चाहिँ खराब दृष्टान्त के हुनसक्छ? उहाँले भने जस्तो कुरा होइन। मैले त यसैमा डक्टरेट गरेको हो, यसको विधान पनि मैले पनि पढेको हुन्छु, यसको अभ्यास पनि गरेको हुन्छु। निरपेक्ष रूपमा न अनुशासन हुन्छ, न राजनीतिक दलहरू हुन्छन्, न राष्ट्रियताको दृष्टिकोण हुन्छ। यो सापेक्षित नै कुरा हुन्छ।
हजुर
सापेक्षतामा मात्रै यो चिजलाई पनि हामीले व्याख्या गर्नुपर्छ। त्यहाँ के भइराखेको छ सापेक्षताको आधारमा कहीँ अलिकति प्रतिशोधपूर्ण र विभेदकारीपूर्ण केही भयो कि, ल्याउनु पर्ने मान्छे छुटे कि, छुट्नु पर्ने मान्छे ल्याइए कि। जस्तो चन्द्रदेव जोशीकै कुरा आयो भने त बिचरा जम्मा जम्मी 3 महिना मन्त्री भएका छन् उनी, र त्यो पद परित्याग गरेर चाहिँ उनी स्वतन्त्र मान्छेको रूपमा बसिरहेका छन्, दलको अध्यक्षता गर्छन् उनी अहिले पनि। र उनको राजनीतिक जो विगत छ चरित्र, मलाई त त्यतिको स्निग्ध चरित्र त नेपालको कुनै राजनीतिक नेताको पनि छैन होला। अब 8 करोडको उनीमाथि घोटाला आइलाग्यो र यो कुरामा उहाँले कुन अनुशासनले रोक्छ त?
हजुर
ए यो त गलत भएछ कि भन्नमा कुन अनुशासनले रोक्छ त उहाँलाई?
होइन, यस्तो मैले भने कतिपय मानिसहरू तपाईँको वास्तवमा चन्द्रदेवजी जस्ता मानिसहरू सिस्टमले फस्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, नियत भनेको अलिक सिस्टम पनि फसिन्छ।
हजुर,
सिस्टममा फस्ने भनेको अर्थ के हो भने उहाँ त त्यसको त तपाईँको जिम्मेवार जवाफदेही त उहाँले बोक्नुपर्छ। त्यो भएर भनिन्छ नि
त्यो समग्र चाहिँ कर्मचारी तहबाट भइरहेको भन्ने भएन।
जे मलाई उहाँले विश्वास गर्नुभयो होला। अब एउटा कर्मचारीले कता कता सेटिङ मिलायो, फाइल साइल सबै उठायो, मन्त्रीज्यू कानुनी प्रक्रिया पुरै पुगेको छ भन्नुभयो, उहाँले अध्ययन गर्नुभयो होला, मतलब अब साइन गर्नुभयो होला।
मन्त्रीले
अब आज त्यही साइन गरे बापत उहाँ त अब फेरि सिस्टमले त तपाईँको विचारमा भन्दैन नि, सिस्टमले तपाईँ अनुहार सुन्नु, सिस्टमले
बिचरा भन्ने पनि छ, तपाईँले देख्नु भएन कि जस्तो डाक्टर साहब, बिचरा भन्ने किन छैन?
अनुहार हेर्दैन, हेर्नुहोस् सिस्टमले सिस्टमै हेर्नुपर्छ।
डाक्टर पौडेलको अनुहार हेर्नु छैन?
म पनि केमा विश्वस्त छु भने उहाँले भने जस्तै चन्द्रदेव जोशी यो प्रकरणमा मलाई लाग्छ जम्मा 2-3 महिना मन्त्री हुनुभएको, अब त्यो पैसा बोकेर खुवाउने मान्छेले बिचरा चन्द्रदेवलाई के पैसा बोकेर गयो होला होइन, पहाड खोज्ने मान्छेलाई पैसा बोकेर जान्छन् होला होइन, तर पनि फस्नुभयो भने मतलब तपाईँ त्यसमा आउनुभयो उहाँ पनि त्यो दायरामा होइन।
हजुर, फस्नुभयो कि फसाइयो?
उहाँ मलाई उहाँ सिस्टमभित्र त आउनै पर्ने थियो, आउनुभयो।
फस्नुभयो कि फसाइयो त?
मलाई के लाग्छ अब यसको त अदालतले फैसला गर्ला, तर उहाँ निर्दोषै भए पनि तर सिस्टमको हिसाबले उहाँले साइन गरेको हिसाबले जिम्मेवारी त वहन गर्नैपर्छ।
डाक्टर पाठक, म यसमा हेर्दा यही सिस्टममा
जस्तो सुन्नुहोस् न, मैले कुनै एउटा कागजमा साइन गरेँ, अब मैले सांसद छु, अब मलाई पनि कसैले ल्याएर राम्रो हो यो गर्नुहोस् हजुर मान्य, यसमा केही समस्या छैन भनेर मैले विश्वास गरेर साइन गरेँ, भोलि त्यो केस गैर कानुनी भयो भने त अनि होइन म त सोझै मान्छे हो क्यारे भनेर त मैले भन्न त मिल्दैन। हेर्नुहोस्।
ल तपाईँको भनाइलाई मैले सापटले माने यसलाई होइन, सिस्टमले उहाँ चाहिँ पर्नुभयो, अब कानुनले फैसला गर्छ अदालतले भन्नुभयो होइन।
एक्ज्याक्टली,
त्यो सिस्टमभित्र चाहिँ कर्मचारीले फाइल उठायो, मन्त्रीले सदर गरे, त्यो मन्त्रीलेबाट मात्रै जाँदैन, त्यो त क्याबिनेटसम्म जान्छ। त्यो सिस्टमभित्र चाहिँ क्याबिनेट पर्ने किन पर्ने?
त्यही बहस चलिरहेको छ अहिले। अहिले हो त्यही कुरा आयो। त्यहाँ सिस्टमभित्र के आयो भने तपाईँको नीतिगत निर्णयमा प्रवेश गर्नु अख्तियार प्रवेश गर्न नमिल्ने भन्ने अख्तियारले कुन खालको आधार दियो, खास गरिकन मन्त्री परिषदको निर्णयमा चाहिँ त्यो खालको आधार दिइसकेपछि एउटा बहस चाहिँ प्रारम्भ भएको छ।
डाक्टर केसी, यसमा कसरी उहाँले सिस्टमले उहाँ चन्द्रदेव जोशी फस्नुभयो भने जस्तै फस्नुभयो या फसाइयो, यो सिस्टमभित्र क्याबिनेट नै पर्ने किन पर्ने?
या जे त्यसमा दोषी ठहरायो अख्तियारले भनौँ न।
हजुर, यहाँ कसरी हेर्नुहुन्छ?
होइन, सिस्टममा पनि जस्तो सिस्टमभित्र पनि त प्रमुख सचिव सिस्टमभित्रै पर्छन्। विष्णु पौडेलको नाम नलिउँ भन्ने कुरा भएको छ, तर बाहिर के विषय आइराखेको छ भनेदेखि
तपाईँले त जे देख्नु भएको छ त्यसलाई सिधा भनिदिनुहोस् न।
अब त्यो विष्णु पौडेलको हकमा के कुरा आइरहेको छ भनेदेखि उहाँ चाहिँ यो सम्पत्ति फिर्ता गर्न तत्पर भएको हुनाले कारवाहीको दायरामा पारिएन भन्ने कुरा आएको छ।
अब चन्द्रदेव जोशीलाई पनि त यो सुविधा दिएको भए त विभेदकारी भन्ने थिएनौँ नि त हामीले। काहीँ न काहीँ यिनीहरूले काहीँ न काहीँ विभेद गरेकै छ क्या। यो अदालत पनि दुधले नुहाएको त हुँदैन। हामीले अदालत फैसलाहरू पनि कति हेरेका हुन्छौँ, कति हेरेका हुन्छौँ। कहिलेकाहीँ उनीहरू चाहिँ 80 वर्ष पुगिराखेको हुन्छ चाहिँ सरकार पक्ष, अदालतले फैसला गरिराखेको हुँदैन। हाम्रो चन्द्र जोशीले भनिरहेको छन् मेरो त 8 करोड तिर्ने पनि छैन र म जेलभित्रै मर्छु होला, उहाँले सरेन्डर गरिसक्नुभयो।
त्यो खालको स्टेटमेन्ट आएको छ।
त्यसरी उहाँले सरेन्डर गरिसक्नुभयो। त राज्यले त काहीँ न काहीँ विवेक पनि पुर्याउनु पऱ्यो नि त। यो विवेकपूर्ण यो फैसला होइन कि भने जस्तो, प्रस्तावना होइन कि भने जस्तो बाहिर हेर्दा देखिन्छ। हाम्रो त के छ र, कुनै नेताप्रति खास छैन, कुनै नेताको विरुद्धमा पनि हामी छैनौँ। हामीलाई त के भने प्रजातान्त्रिक प्रणालीको एउटा स्वस्थ अभ्यास हामीलाई चाहिएको छ, ताकि भोलिको पिँढीले त्यो बाटोलाई चाहिँ अपनाउन सकोस्। जस्तो यो नीतिगतकै कुरामा पनि मैले यो 24 घन्टामा कमसेकम 4 ठाउँमा यसलाई लिएर बहस गरेँ। कतिपय ठाउँमा स्पिच दिएँ, कतिपय ठाउँमा अन्तर्वार्ता दिएँ, कतिपय ठाउँमा अन्तर्क्रिया गरेँ। त्यहाँ सबै लयरहरू थिए र नेपालका एक नम्बरका लयरहरू थिए त्यहाँ। उनीहरू के भन्थे भने राज्यको सम्पत्ति व्यक्तिमा जाने कुरा नीतिगत हुँदैन भन्थे उनीहरू, र यो नीतिगत निर्णय होइन भन्थे। अब यो नीतिगत निर्णय हो कि होइन, फेरि यसमा पनि भोलि अदालतले बहस गर्ला। अब अदालतले बहस गर्नलाई पनि सिरानी लगाउन किन गाह्रो छ भने न्यायाधीशहरू खुल्लमखुल्ला पार्टीको कार्यकर्ताको कोटाबाट त्यहाँ पुगिरहेका हुन्छन्। एउटा पनि उनीहरूले विवेकी निर्णय गरेको कमसेकम मलाई थाहा छैन। अहिले स्पिकरको हकमा त्यही कुरा भइराखेको छ। स्पिकरको विषय विचाराधीन छ, उहाँमाथि अदालतले अर्को एउटा चाहिँ आदेश जारी गरिसक्यो। के हुन्छ भन्ने कुरामा कोही पनि विश्वस्त हुन सक्दैन। फेरि त्यहाँ पनि विभेदकारी एउटा व्यवहार भयो भने हाम्रो प्रणालीलाई के हुन्छ त? यो सिस्टमसँग लगेर जोड्न थालेका छन् अहिले मानिसहरू।
हजुर, एउटा डाक्टर पाठकले उठाइरहनु भएको छ, बाहिर मिडियामा पनि आइरहेको छ होइन, जस्तो अख्तियारले चाहिँ धेरैसँग बयान लियो, त्योसँग मुछेका नामहरू जो जो आयो उसँग सबैसँग बयान लियो, अनि जसले चाहिँ फिर्ता गर्छु भने उसलाई चाहिँ कारवाही नगर्ने, फिर्ता नगर्ने र सम्पर्कमा नआएकाहरूलाई चाहिँ कारवाही गर्ने भनेर जसरी अहिले अगाडि बढाएको छ नि अख्तियारको, यो फिर्ता गर्छु भनेपछि चाहिँ यो कारवाहीबाट मुक्त हुने स्थिति यो जायज छ, यो कानुनसँग छ?
त्यो त मैले चोरेँ होइन, मैले चोरेँ यो मोबाइल, मैले चोरेँ, चोरिहालेँ हजुर, मैले यो फिर्ता गरेँ भनेर मैले उन्मुक्ति पाउँछु त?
हजुर,
यही न्याय प्रणाली नेपालको यति कमजोर तर्क अख्तियारले गर्न पाउँछ त? म भन्छु यो अख्तियारवालालाई कारवाही गर्नु यस्तै हो भने यिनीहरूलाई उल्टो कारवाहीको दायरामा ल्याउनु पर्छ। म त यो भन्छु। अझ यस्तो पनि हचुवा यस्तो पनि हुन्छ, जस्तो हाम्रा कतिपय राजदूतहरूले चाहिँ विगतमा चोरेको पृष्ठभूमि छ, चोरेको राजदूतहरूले, अरू वारदातहरू छन्, सांसदहरूले होटलमा चोरेका प्रकरणहरू छन् यहाँ। अब यो मैले चोरिहालेँ ल भइगयो भनेर फिर्ता गरेर उनीहरू मुक्ति हुन्छ त? उनीहरू तर्कै फिसलो छ, यो मिल्दैन यस्तो।
यो शङ्का गर्ने ठाउँ छ होइन। यो
आइहाल्यो त ठाउँ त यहाँ। जस्तो कसैले म भनौँ नि, यहीँबाट जाने बेला एउटा चिज म चोरेर गोजीमा हालेर हिँडेँ, वारदात भयो, आजभोलि त सिसिटिभी हुन्छ, अरू कुराहरू हुन्छन्, के हो त यो डाक्टर साहब ठुलो डाक्टर हो भन्नुहुन्छ, यस्तो देखियो नि त भनेपछि हजुर अब एकपल्टलाई गल्ती भएको म माफ पाउँछु त मैले,
यहाँनिर चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ उठ्यो,
उठिहाल्यो त यही।
संसदमा हुनुहुन्छ, कानुन बनाइरहनु भएको छ, यसको व्याख्यालाई कसरी अब गर्ने? एउटा विश्लेषकले त ठुलै क्वेसनै उठाउनु भयो, अब सामान्य आम सर्वसाधारणले पनि यसमा क्वेसन उठाइरहेको छ होइन।
होइन, ठिक छ, यो होइन, ठिक छ।
अब तपाईँ कानुन बनाउने हुनुहुन्छ, तपाईँले बनाएको कानुनले यसलाई यसै गरी परिभाषा गरेको छ?
अब आम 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 होइन, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो खालको क्लज राखेर दुईजना व्यक्तिलाई खास गरिकन उहाँहरू फिर्ता गर्न तयार भएको कारणले मुद्दा चलाउन आवश्यक ठानिएन भन्यो। मन्त्रीपरिषदको निर्णय चाहिँ नीतिगत निर्णय भएको कारणले ठानिएन भन्ने खालको उसले स्टेटमेन्ट दिएर अरू कुराहरू गएको छ। त्यो भएर मलाई लाग्छ यस्ता कुराहरूमा पनि अदालतमा बहस छलफल त पक्कै हुन्छ होला होइन। अब उहाँ त वकिल भएर त्यहाँ त पक्कै जानुहुन्न होला गुरु, तर उहाँले चिनिजाने वकिलहरू पनि त्यहाँ जान्छन् होला होइन, यी बहसहरू चल्छन् होला।
हजुर,
तर यो विषयवस्तुहरू अब अदालतमा गइसकेका छन् र
अब के हुन्छ त ल भन्नुहोस्, अब अदालतमा गयो होइन, अब के हुन्छ प्रक्रिया?
अब अदालती प्रक्रिया त अब अदालतले सम्बन्धित मान्छेहरूसँग बयान लिने होला, त्यसपछि अब उनीहरूका वकिलहरू राख्ने होला, दुई पक्षीय छलफल हुने होला, त्यस पछाडिबाट एउटा निष्कर्षमा अदालत पुग्छ भन्ने लाग्छ। त्यो त हामी सबैले बुझेको कुरा हो।
अब यसमध्येका चाहिँ अब यत्रो तयारी गरिसकेपछि अब यस्तो झन्डै दुई तिहाईको बहुमतको सरकार छ, शक्तिशाली सरकार छ, अहिले प्रधानमन्त्रीले पटक पटक भनिरहनु भएको छ फेरि कोही पनि भ्रष्टाचार गर्छ भने त्यसलाई नछोड कारवाही गर भनेर उहाँले त निर्देशन दिएको दिए हुनुहुन्छ होइन।
कति मान्छे समात्यो तपाईँ पछिल्लो चरण मात्रै हेर्नुहोस् न।
अब हो छ, धेरै समात्या छ, अब यो पनि त समातिने प्रक्रिया नै हो।
हो,
अब भन्नुहोस् त आम जनतालाई बुझिने गरी यी जो 175 जना विरुद्ध चाहिँ मुद्दा दर्ता गरिएको छ ती सबै पक्राउ पर्छन् या थुनामा पर्छन् या पर्दैनन्?
त्यो कुरा त मैले कसरी भन्न सक्छु? त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रिपोर्ट पेस गरेर अदालतले फैसला गर्ने कुरा। तर म यति भन्न सक्छु, सरकारी कुर्सीमा बसेर सरकारी कागजको दुरुपयोग गर्ने मानिसहरूलाई मलाई लाग्छ फौजदारी कसुर अन्तर्गत सिबिआईले मुद्दा दर्ता गर्दैछ।
विगतलाई हेरेर त अलिअलि आकलन त गर्न सक्नुहुन्छ नि तपाईँ।
सिबिआईले मुद्दा दर्ता गर्दा बित्तिकै उहाँहरू समातिनुहुन्छ र समातिने क्रममा जान्छ भन्ने मलाई लाग्छ। अर्को कुरो, यो हाम्रो वास्तवमा हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या जुन छ करप्सन, यो करप्सनलाई न्यूनीकरण गर्ने बिन्दुमा यस्ता घटनाहरूलाई लिएर हामीले वास्तवमा पोजिटिभली वेबाट जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ भएको इन्स्टिट्युसनलाई विश्वास पनि गर्नुहुन्न, अर्को इन्स्टिट्युसन तपाईँ छँदा पनि छैन, अनि यत्तिकै मुलुकलाई अनार्किजमा छोड्न मिल्छ र?
तपाईँ अदालतप्रति विश्वास गर्नु, अख्तियारप्रति विश्वास गर्नु, सरकारप्रति विश्वास गर्नु, सेनाप्रति विश्वास गर्नु, पुलिसप्रति विश्वास छैन भने, हामी निर्वाचित सांसदहरूप्रति विश्वास छैन, संसदप्रति तपाईँको कसैसँग पनि विश्वास छैन भने जाने कहाँ हो त?
हजुर, कति कति रोक्ने
होइन, मैले एउटा यसो गर्नु, यो कस्तो भने यो प्रोसेस हो, लर्निङ बाई डुइङ भन्छ नि। हाम्रा कतिपय इन्स्टिट्युसनका कमी कमजोरी होलान्, इन्स्टिट्युसनहरूले सिक्दै पनि होलान्, हामीले सोचे जस्तो पर्फेक्टली काम नगरे पनि होलान्, तर कहीँ न कहीँ त बिलिभ त गर्नु पऱ्यो इन्स्टिट्युसनमा। होइन भने त कसरी तपाईँको राज्य प्रणाली अगाडि बढ्छ? त्यस्तो राज्य प्रणाली कस्तो हुन्छ मलाई आदरणीय गुरुले एकचोटि सिकाइदिनु भयो राम्रै हुन्थ्यो। उहाँ नि पोलिटिकल साइन्सको एउटा मतलब स्टुडेन्ट या प्रोफेसर, म त विद्यार्थी नै। त्यो भएको हुनाले हाम्रा इन्स्टिट्युसनलाई रिफर्म गर्न जरुरी छ, साधन स्रोतले सम्पन्न बनाउन जरुरी छ, कानुनको रूपमा अपर्याप्त छैन कानुन हामीले बनाउन जरुरी छ, तर हामीले इन्स्टिट्युसनलाई बलियो बनाउने हिसाबले जानुपर्छ र इन्स्टिट्युसनले कतिपय अवस्थामा लिएका सकारात्मक निर्णयलाई हामीले प्रशंसा गर्ने, अलि छाती ठुलो पनि बनाउनुपर्छ कि। खालि त तपाईँको भँगेराकोमा छाती लिएर कति कुद्नुहुन्छ भन्ने लाग्छ कि मलाई धेरै मानिसहरू।
भनेपछि अहिले नेकपाले छाती ठुलो बनाइरहेछ होइन?
हामीले छाती ठुलो बनाउनु भनेर अख्तियार दुरुपयोग अनुसन्धान, मलाई लाग्छ आज तपाईँ आम जनताको यही तपाईँ ऱ्यान्डमली सर्वे गर्नु न, अहिले पछिल्लो चरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन खालको कदम चाल्यो यो प्रति जनताको धारणा के छ भने चाहिँ ऱ्यान्डमली सर्वे गर्छ, मलाई चाहिँ 90% पिपुल यसलाई समर्थन गर्नुहुन्छ।
संवैधानिक आयोगहरूलाई निष्पक्ष रूपमा स्वतन्त्र रूपमा काम गर भनिरहेको छ नि त। हजुर डाक्टर केसी, अहिले के अख्तियारले छाती ठुलो पारेकै हो?
होइन, अख्तियारले जुन आफ्नो
सानो माछा सानो माछा ठुलो माछा मात्रै समात्यो, ठुलो माछा सबै उम्कियो भनिरहेको अवस्था थियो नि। अहिले धमाधम ठुलो माछाहरू अलि जालमा परे जस्तो देखिन्छ। उसको छाती ठुलो भएको हो या केही संरक्षण पाएर हो?
होइन त्यो माछै हो कि होइन भन्ने कुरा पहिला निर्कुल गर्नुपर्छ क्या। बा एकदम ठुलो सर्प हो कि बा त्यो भ्यागुतो हो कि त्यो पनि हेर्नु पर्यो नि त।
माछा माछा भ्याग्दो पनि हुनसक्ला।
हामीलाई चाहिँ के चाहियो भनेदेखि त्यो ठ्याक्कै क्या देखिने गरी, जस्तो यो बालुवाटार प्रकरण
अहिले त देखिने गरी नै मुद्दा दायर गरेको छ नि, किन शङ्का?
होइन, त्यहाँ शङ्का त्यो मैले अघि व्याख्या गरेँ नि त, प्रतिशोध र विभेदको जस्तो आलमकै पनि कुरा म यो भन्छु नि त, आलमको कुरामा नम्बर 5मा मात्रै आलम पर्छन्, नम्बर 1मा गृहमन्त्री पर्छन्, नम्बर 2मा गृह सचिव पर्छन्, नम्बर 3मा आइजी पर्छन्, नम्बर 5मा लोकल एसपी पर्छ, नम्बर 6मा मात्रै आलम पर्छ। तर आलम मात्रै कारवाहीको दायरामा आयो नि त, पुलिसको संरक्षणमा त्यो अपराध भइरहेछ त्यहाँ, उनीहरू चाहिँ अभियुक्त हुँदैनन् त्यसो भने। जस्तो अब संरचनाको जस्तो उहाँले कुरा गर्नुभयो नि त, जस्तो अब निर्मला पन्तको प्रकरण छ नि त होइन,
होइन, त्यो त त्यो पछि जाउँला। जस्तो अहिले तपाईँले हामीले त आम सर्वसाधारणले त भ्रष्टाचार बढिरहेछ, विकासमा यो नै अवरोध भइरहेछ भनेपछि अहिले जतिलाई कारवाही गर्न खोजेको छ दोषी नै हो भनेर त्यसमा चाहिँ यो सही हो यो ठिक हो भनेर चाहिँ बोल्न चाहिँ किन नसकिने त?
होइन यो यस मैले भने होइन यसरी हुँदैन।
जो समातिएको छैन उसलाई मात्रै खोज्ने, समातेको चाहिँ गलत हो भन्ने हो त?
तपाईँहरूले विषय प्रस्तुत गर्दाखेरि यदि एथोरिटीसहित तपाईँहरू आफ्नो विचार तपाईँहरू राख्ने पक्षमा हुनुहुन्छ भने हाम्रो रिफरेन्स म्याटरहरू तपाईँहरूको इन्फर्मेसनमा हुनुपर्छ। 24 घन्टाको मैले कुरा गरेँ नि, कुनै ठाउँ यस्तो छैन जहाँ मैले प्रधानमन्त्रीलाई प्रेज गरिनँ, जहाँ मैले अख्तियारलाई प्रेज गरिनँ, जहाँ यो कुरालाई साँच्चै नै सकारात्मक रूपमा लिनुपर्छ भनिनँ। तर खालि मेरो भिन्न मत कहाँ भयो भनेदेखि यसभित्र कहीँ यी कुराहरू भए कि जसले गर्दा प्रणालीलाई भोलि धक्का हुन्छ, संरचनाहरू भोलि चाहिँ जस्तो भनौँ न, अब उहाँले भन्नुभयो उसलाई विश्वास नगर्नु, स्वयं प्रधानमन्त्री उप प्रधानमन्त्रीले भन्नुभएको छ 24 घन्टाभित्र चाहिँ निर्मला पन्तको हत्यारा चाहिँ हामी सार्वजनिक गर्दैछौँ भनेर डिएनए भनिरहनु भएको छ, भने ईश्वर पौडेलले भनिरहनु भएको छ।
उहाँले सार्वजनिक ठाउँमै भन्नुभएको थियो, हजुर ईश्वर पोखरेलले भन्नुभएको थियो, हामीले सुन्यौँ। हजुर
जस्तो यो चाहिँ चितवनको निर्वाचन प्रक्रियामा खुल्लम खुल्ला मतपत्र चाहिँ च्यातेर चाहिँ दुरुपयोग गरेको कुरालाई अदालतले नै ओके गरिदिएको छ।
हजुर हजुर, बालुवाटार प्रसङ्गमै फेरि जोडौँ, हामी समयको अन्तिममा पनि छौँ। अहिले उहाँले भन्नुभयो नि संवैधानिक आयोग जो स्वतन्त्र रूपमा काम गरिरहेछ त्यसले गरेको काममाथि किन प्रश्न, यसमा सहयोग गरौँ, यो सहयोग गऱ्यो भने चाहिँ भावी दिनमा पनि भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ, बनेको कानुनको कार्यान्वयनको चरणमा छ भनेर भन्दाखेरि उहाँले एउटा सपोर्ट पनि खोज्नुभयो कि यदि यहाँ शङ्का गर्छ भने अख्तियारलाई चाहिँ अझ बलियो बनाउनु चाहिँ के छ त भन्ने छ, तपाईँको यसमा केही सुझाव छ?
होइन, त्यो त प्रष्ट कुरा छ, त्यो पात्र मात्रै भएर हुँदैन, संरचनाको जो पात्रता हुन्छ अर्थमन्त्री मात्रै भएर हुँदैन नि, त्यो अर्थमन्त्री पनि अर्थमन्त्री लायक हुनु पर्यो नि त, अख्तियार मात्रै भएर हुँदैन। देखिन एउटा दिप बस्ने भनेको अख्तियारको प्रमुख होइन भाइ, के सोध्नुहुन्छ तपाईँहरू हामीलाई?
हजुर,
त्यो राजनारायण पाठक भनेको अख्तियारको सदस्य होइन, के भइरहेको छ त तिनीहरूले?
त्यहाँ
अनि त्यो कुरा हामीले भन्यौँ भने नेकपाको विरोधी हुन्छौँ हामी।
लैजाने नियुक्ति गर्ने त्यही पार्टीहरू नै भयो होइन?
अनि कर्मचारीले गरेन, कर्मचारी सबैभन्दा निकम्मा भन्छन्, हरेक संरचनाको चिफ आज कर्मचारी छ, किन राख्नुहुन्छ त? अब फेरि अख्तियारको प्रमुख पनि कर्मचारीबाट ल्याउने भन्ने म सुन्दैछु। यो काम किन गर्छन् त दलहरू? अनि यो भन्यो भने नेकपाको सबभन्दा ठुलो विरोधी सुरेन्द्र केसी हुन्छ त? भोट हाल्ने सुरेन्द्र केसी नेकपालाई, म नेता भनेर मान्ने उनीहरूलाई जिउँदैछु, अनि मै नेकपाको सबभन्दा ठुलो विरोधी भएँ भने विरोधाभास भएन बाबु, यो मात्रै भनेको क्या राजा।
हजुर हजुर, डाक्टर पाठक, यसलाई अझ बढी अब अलिकति आशंका उठ्यो।
होइन, मैले एउटा कुरा ठिक छ,
सुरुमा डाक्टर केसी एउटा मात्रै, सुरुमा डाक्टर केसी पनि भन्नुभयो होइन, सबैमा भन्न सकिँदैन, केहीमा चाहिँ भेदभावपूर्ण छ र प्रतिशोधपूर्ण पनि छ भन्ने कुरामा छ नि। यस्तो हुनुमा चाहिँ छ नि अख्तियारमा जो नियुक्त गर्छ सरकारले त्यो पनि यो ठुला दलहरू बसेर चाहिँ भागभन्डामा गर्छ नि, यसलाई भागभन्डालाई चाहिँ ब्लक गरेर स्वतन्त्र कर्मचारीको सेरोफेरोमा काम नगरेका बाहिरबाट अलिक स्वतन्त्र अलिकति त्यो क्षेत्रमा चाहिँ लामो योगदान गरेकोलाई अख्तियारको प्रमुखदेखि लिएर सदस्यहरूमा लाँदा चाहिँ के हुन्छ अझ सशक्त बनाउनलाई?
होइन, म मेरा भनाइलाई तपाईँ दुईवटा कोणबाट बुझिदिँदा राम्रो हुन्छ या मैले बुझाउन सकिनँ।
छोटकरीमा है,
एउटा ल्याकिङ त छँदैछ इन्स्टिट्युसनमा, लाने मान्छेमा रिकमेन्डेसन गर्ने कुरामा कति कमजोरी छ होइन, त्यो त बहस गर्नु पर्ला, छलफल गर्नु पर्ला होइन, अनुभवको पनि अनुभवकै कुरा होला।
कर्मचारी बाहेककोबाट लाँदा के हुन्छ? त्यसमा पनि बहस अझ बाँकी नै छ।
मैले भन्न खोजेको कुरा के हो भने इन्स्टिट्युसनलाई तपाईँको काम गर्न दिनुपर्छ भन्ने मात्रै मेरो आग्रह। राजनारायण पाठक खराब भएको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोग खराब भन्ने निष्कर्ष तपाईँको हो त? दीप बस्नेत गयो त्यस कारण अख्तियार दुरुपयोग अनुसन्धानको विश्वासै छैन, सबै खराब भन्ने हो त?
उसो अख्तियारमा जो लानुपर्छ कर्मचारीबाटै लानुपर्छ भन्ने हो त, कर्मचारीहरू मात्रै उपयुक्त हुन्छ भन्ने हो त?
निष्कर्ष त्यो हो होइन, त्यो पनि होइन। त्यसमा बरु त्यो बहस गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख कुन लेभलबाट ल्याउने, कसरी ल्याउँदा बढी प्रभावकारी हुन्छ, त्यसको अझै बढी त्यस्ता अधिकार कसरी प्रत्यायोजित, यही आएन एउटा कुरा, एउटा महत्त्वपूर्ण कुरामा छलफल गर्नुपर्छ। अब सुन्नुहोस्, बरु मलाई लाग्यो, म हिजोदेखि मेरो दिमागमा एउटा कुरा चलेको छ, मन्त्री परिषदको नीतिगत निर्णय अहिलेसम्म त पाइँदैन अख्तियारले हेर्नलाई।
स्वतन्त्रबाट लाँदा के हुन्छ के? स्वतन्त्र रिजिमबाट
अब मन्त्री परिषदको नीतिगत निर्णय हेर्ने इन्स्टिट्युसन को हो त?
को हो त फेरि?
अब बहस सुरु गर्नु परेन, अब हामीले यहाँ बहस हो, यहाँनिर बहस केन्द्रित गर्नु, अब बहस गर्नुपर्छ हुन्छ डेफिनेटली।
अब संसदमा यो बहस हुन्छ कि हुँदैन? संसदीय समितिमा हुन्छ कि हुँदैन?
अहिले ठ्याक्कै सुन, राइट टाइम अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक टेबल भएका छन्, एकदम राइट टाइममा यो कुरा आयो।
कहिलेबाट सुरु गर्नुहुन्छ भन्नु त अब?
मन्त्री परिषदका नीतिगत निर्णयमा अख्तियार प्रवेश नगर्ने हो भने या अख्तियार अरू कुनै पनि इन्स्टिट्युसन प्रवेश नगर्ने हो भने मन्त्री परिषदले गरेका निर्णय त कहिले पनि तपाईँको गैर कानुनी निर्णय पनि तपाईँको सधैँ वैधता प्राप्त गर्ने भए यो त समस्या आयो। अहिलेसम्म कानुनले दिएर रहन्छ, अब हामीलाई लर्निङ हो नि त।
हजुर, मन्त्री परिषदको निर्णय पनि अब हेर्ने निकाय हुनुपर्छ भन्ने अब छलफल हुन्छ।
यो नभए सुन्नुहोस् न, आज दक्षिण कोरियामा राष्ट्रपति तपाईँको जेल जानुभएको छ, अरू विभिन्न ठाउँमा राष्ट्रपतिहरू जेल गएका छन् या प्रधानमन्त्रीहरू जेल गएका छन्, त्यहाँ पनि तपाईँको त्यो मन्त्रीपरिषदले गरेका निर्णयहरू होलान्।
हजुर, चिनमा पनि त्यो छ।
त्यसो भए त हाम्रो नेपालमा त कस्तो हुने भयो भने तपाईँ यो क्लजलाई तपाईँले आगामी दिनमा सच्याएर जानु भएन भने अब यो के छुट्टै निकाय खडा गर्नु पर्यो हामीले,
त
हजुर,
नभए त केही न केही बिन्दुमा यसको उपाय हामीले खोज्नुपर्छ, जसले गर्दाखेरि अहिले चोर बाटोबाट मन्त्री परिषदमा निर्णय ल्याएर मन्त्रीले, सम्बन्धित मन्त्रीले विभागमा गरे पनि हुने निर्णय, मन्त्रालयमा हुने पनि निर्णय, मन्त्री परिषदको निर्णयमा अख्तियार प्रवेश गर्दैन, त्यस कारण मन्त्री परिषदलाई निर्णय गरायो भने के हुन्छ?
एकदमै एकदमै राम्रो कुरा ल्याउनु भयो। हजुर, एकदमै राम्रो कुरा ल्याउनु भयो डाक्टर साहबले, डाक्टर
के हुन्छ?
त्यस कारणले हामीले यसमा चाहिँ बहस गर्ने विषयमा आयौँ।
पाठकले। डाक्टर केसी, उहाँले अहिले भन्नुभयो नि अब मन्त्री परिषदले गरेको निर्णयलाई पनि हेर्ने चाहिँ एउटा निकाय ल्याउनलाई अब छलफल हुने राइट टाइम भयो भनेर भन्छ। के संसदमा अथवा सांसदहरूले यो कुरालाई उठाउन सक्लान्?
होइन, यो त उठाउन सक्लान् नसक्लान्, तर म यसलाई प्राविधिक र सामान्य कुरा मान्छु। महत्त्वपूर्ण कुरा चाहिँ के भने जुन लोकतान्त्रिक प्रणाली हामीले अवलम्बन गरेको छौँ यो चाहिँ संस्कार र आचरणबाट निर्देशित हुने प्रणाली हो। जस्तै युकेमा त कुनै संविधान छैन, तर सबभन्दा चाहिँ के भने संस्कार व्यवहार हामी त्यहाँ देख्न पाउँछौँ।
छैन।
सानो गल्ती भयो भने ठुलो जिम्मेवारी सरकारवाला पक्षले नै ग्रहण गर्छ। तपाईँसँग समय छैन होला, 4 वर्ष अगाडि एउटा एमपीले, उहाँ जस्तै एमपीले 5 पाउन्ड रुपियाँ ट्याक्सी बापत क्लेम गर्यो। त्यहाँ एमपीले ट्याक्सी बापत पैसा क्लेम गर्ने छुट रहेनछ। उसले त्यो पैसा भुक्तानी लिएको पनि होइन, तैँले किन क्लेम गरिस् भन्ने कुरा बाहिर आउने बित्तिकै उहाँले राजीनामा दिनु पर्यो। उहाँ जापानबाटै डेभलप हुनुभएको छ। जापानमा त 5 मिनट 3 मिनट ढिलो आउँदाखेरि सांसदहरूले लिएको, मन्त्रीहरूले जवाबदेही लिएका घटनाहरू कति छन् कति छन्। अब हामी कहाँमा कोही केही जवाबदेही नै लिँदैन। त्यसकारण यसलाई चाहिँ राम्रो र चाहिँ विश्वसनीय बनाइयो भने प्रणालीलाई कन्ट्रिब्युसन हुन्छ कि, नेकपालाई नै बल पुग्छ कि, खड्गौलीको जय जयकार यो ढङ्गबाट पनि हुनसक्छ कि भन्ने स्कुल अफ थटबाट म गाइडेड छु।
हजुर
अब डाक्टर साहबहरू मन्त्रीको हतारोले हो, पार्टीको बाध्यता हो, अनुशासनको डन्डा हो, त्यो म भन्न सक्दिनँ।
हजुर हजुर, हस्, समय सकिएको छ। महत्त्वपूर्ण कुराकानी र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ, नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, अहिले हामीले आजको सन्दर्भमा बालुवाटार जग्गा प्रकरण र त्यसले निम्ताएको राजनीतिक हलचलको विषयमा कुराकानी गऱ्यौँ। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र सांसद सूर्यप्रसाद पाठकसँग। आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार।